नमस्कार, धेरै धेरै स्वागत छ सबै साथीहरूलाई यो हाम्रो युट्युब च्यानल वेदचक्षु ज्योतिषमा। यसमा हामी दैनिक राशिफलका साथसाथ अन्य ज्योतिष सम्बन्धी जानकारी पनि हजुरलाई हामीले दिने गर्दैछौँ र आगामी समयमा पनि हामीले हजुरलाई ज्योतिष सम्बन्धी जानकारीहरू दिनेछौँ। साथीहरू, तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। म आज हजुरलाई अब यही वैशाख 17 गतेबाट बृहस्पति ग्रहले राशि परिवर्तन गर्दैछ। आफ्नो मित्र ग्रहको राशि मेषबाट आफ्नो शत्रु ग्रहको राशि अर्थात् वृष राशिमा प्रवेश गर्दैछ। अब यो बृहस्पतिको गोचर परिवर्तनले, राशि परिवर्तनले सबै राशिहरूमा केही न केही फरक पार्छ। कुन कुन राशिलाई राम्रो छ? बृहस्पतिका गोचरहरू प्राय राम्रै हुन्छन्। बृहस्पतिको दृष्टि तपाईको 5, 7, 9 हो। बृहस्पतिको दृष्टि जहाँ परे पनि त्यो भावको परिणाम एकदम प्रभावकारी हुन्छ। बृहस्पतिको दृष्टि भनेको अमृतमय दृष्टि हो साथीहरू। कति राशिहरूलाई शनिले अलिकति अप्ठ्यारो बनाइरहेको थियो। अब बृहस्पतिको राशि परिवर्तनबाट धेरै राशिहरूमा, जस्तो शनिको साढे सातीहरू चलिरहेका राशिहरूमा या शनिको अढाइया दशा चलिरहेका राशिहरूमा अलिकति फरक हुन्छ। यसै क्रममा अब म हजुरलाई मेष राशिको बारेमा भन्नेछु। मेष राशिका साथीहरूको लागि बृहस्पति ग्रहले जस्तै राशि परिवर्तन गरेपछि वृषमा बृहस्पति गएपछि तपाईको जीवनमा मङ्गलमय खुसियाली आउनेछ। घरमा माङ्गलिक कार्यहरू बन्नेछन्। सुखद माहौलमा वातावरण बन्नेछ घरमा। हजुरको जीवनसाथी, सन्तान पक्ष सबैसित हजुरको अनबन थियो भने पनि अब मधुरता हजुरको बढ्नेछ। शत्रु पक्ष पनि तपाईको कमजोर देखिएको छ। धन लाभका योगहरू हजुरका देखिन्छन्, वृद्धि हुन्छ। शिक्षा क्षेत्रमा, रोजगारमा, जागिरमा पदोन्नतिका योगहरू, जागिर खोज्दै हुनुहुन्छ भने पनि त्यसमा पनि हजुरको लागि एकदम राम्रो देखिएको छ। शुभ कार्यमा खर्च हुन्छ हजुरको, माङ्गलिक कार्यहरूमा हजुरको खर्च चाहिँ हुन्छ, खर्चमा वृद्धि पनि हुन्छ हजुरको। पैतृक सम्पत्तिमा पनि हजुरको वृद्धि हुनेछ र हजुरलाई लाभ पनि हुनेछ। अचल सम्पत्तिमा पनि तपाईँले वृद्धि गर्ने सोच बनाउनु भएको छ भने त्यो पनि एकदम राम्रो छ हजुरको लागि। साथै तपाईँको रोग, ऋण, शत्रु यी पनि तपाईँभन्दा कमजोर नै पर्नेछन्। रोग, स्वास्थ्यमा केही समस्या छ भने त्यो अब सुधार हुँदै जान्छ। हजुरलाई स्वास्थ्य बलियो हजुरको हुँदै जानेछ। तपाईँलाई भाग्यले पनि साथ दिनेछ। तपाईँको भाग्यमा पनि वृद्धि हुनेछ बृहस्पति ग्रहले गर्दाखेरि। विशेष गरेर तपाईँले गलत सङ्गतहरूबाट बच्नुपर्छ। साथै खानपानमा विशेष ध्यान दिनुपर्दछ तपाईँले। यो त मेष राशिको भयो। अब म हजुरलाई वृष राशिको भन्नेछु। वृष राशिका साथीहरूको लागि पनि यो गोचर कस्तो जाँदैछ त? वृष राशिका साथीहरूको लागि शिक्षाको क्षेत्रमा, दाम्पत्य जीवनमा, सन्ततिको क्षेत्रमा सुखद समय जानेछ हजुरको लागि। सन्तान पक्ष पनि हजुरको लागि बलियो हुनेछ। बृहस्पतिको दृष्टि छ। त्यस्ता योजनाहरू, सन्तान प्राप्तिका योजनाहरू बनाउन चाहनुहुन्छ भने त्यो पनि हजुरको लागि अत्यन्त राम्रो छ। प्रेम प्रसङ्ग पनि हजुरको अगाडि बढ्नेछ। प्रेम प्रसङ्गहरूका छन् भने त्यसलाई विवाहमा परिणत गर्न सक्नुहुनेछ। राम्रो समय हजुरको सुरु भइसकेको छ। तपाईँको मान सम्मानमा वृद्धि, समाजमा प्रतिष्ठामा वृद्धि, हजुरको धनमा वृद्धि हुनेछ। तर स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ। पेट सम्बन्धी समस्याहरू हजुरको आउनेछन्। कामहरूमा अलि ढिलो हुन्छ हजुरको, तर काम सफल हुन्छ, हजुरकै पक्षमा हुनेछ। पिताको सहयोग या आफूभन्दा पितृतुल्य जनहरूबाट सहयोग लिएर, सल्लाह लिएर हजुर अगाडि बढ्नुभयो भने त्यस्ता कामहरू फेरि हजुरको लागि एकदम सुखद जानेछन् साथीहरू, छिटो सफल हुनेछन्। व्यापार क्षेत्रमा पनि अति उत्तम देखिएको छ, खुब विस्तार गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ हजुरले। दाम्पत्य जीवनमा पनि पहिलादेखि त्यस्ता केही अनबन, मनभेद, विचारभेद थियो भने अब सुमधुरता हजुरको आउनेछ, परिवर्तन हुनेछ, हजुरको सुधार हुनेछ। भाग्यले, समयले साथ दिनेछ हजुरलाई। विशेष गरेर तपाईले खानपानमा चाहिँ नियन्त्रण गर्नुपर्छ, अन्यथा स्वास्थ्य सम्बन्धी समस्याहरू हजुरको राशिमा देखिएका छन्। यो त भयो वृष राशिको। अब म हजुरलाई मिथुन राशिको बारेमा भन्नेछु कि यो बृहस्पतिको गोचर मिथुन राशिलाई कस्तो जाँदैछ त हजुरको बृहस्पतिले कतिको प्रभाव पार्दैछ मिथुन राशिलाई, त्यो म भन्दैछु साथीहरू। वैदेशिक क्षेत्रका कार्यहरू रोकिएका छन् भने त्यो हजुरको लागि अत्यन्त उत्तम हो। वैवाहिक जीवन, सन्तान पक्ष चाहिँ कमजोर छ, फेरि अलिकति सबैसित सुमधुरता ल्याउने प्रयास चाहिँ हजुरले गर्नुपर्छ। कार्यक्षेत्रमा विवाद हुन्छ हजुरको, मानसिक अशान्ति, तनाव पनि बढ्छ, बृहस्पति ग्रहले बढाउँछ, अन्य ग्रहहरूका सहयोगबाट पनि यस्ता समस्याहरू आउँछन्। तर जागिरमा चाहनु हुने ठाउँमा सरुवा पनि हुन्छ हजुरको, अलिकति गाह्रो पनि छ जागिर क्षेत्रमा हजुरको लागि। शिक्षा क्षेत्रमा जागिरमा उथलपुथल हुने धेरै सम्भावना छ। शिक्षामा अलिकति अप्ठ्यारो पनि छ, कतै ब्रेकहरू लाग्ने सम्भावना पनि छ हजुरको। अचानक खर्चमा वृद्धि छ फेरि, त्यसमा पनि तपाईले संयम अपनाउनु पर्छ। साथीहरूसित पूर्ण सहयोग हजुरले लिएर हजुर अगाडि बढ्नुभयो भने तपाईको मान प्रतिष्ठामा वृद्धि पनि हुनेछ। फेरि कति क्षेत्रमा अलिकति कमजोर छ, कति क्षेत्रमा बलियो छ हजुरको लागि। रोग, ऋण, शत्रु यी पनि वृद्धि हुन सक्छन्, अलिकति संयम राख्नु होला हजुरले। पेट सम्बन्धी समस्या आउन सक्छ बृहस्पतिको ग्रहले गर्दाखेरि। ब्याङ्कका समस्याहरू छन् भने लोनहरू लिनु खोज्नु भएको छ भने त्यो काम बन्छ फेरि हजुरको। कति पक्ष राम्रा छन्, कति पक्ष अलिकति अप्ठ्यारो छ हजुरको। अचानक धन लाभका योगहरू पनि हजुरको राशिमा देखिएका छन्। फेरि रोकिएका धनहरू त्यस्ता आउने सम्भावना पनि धेरै हुन्छ हजुरको। साथै तपाईले खानपानमा विशेष ध्यान दिनुपर्छ, पेट सम्बन्धी समस्याहरू हजुरको देखिन्छ। साथै बृहस्पति ग्रहको बिहिबार तपाईले भगवान विष्णुको आराधनाहरू गर्ने, ओम ब्रीम बृहस्पतये नमः भन्ने यस्ता कामहरू हजुरले गर्नुपर्दछ। यसरी गर्नुभयो भने बृहस्पति ग्रहले हजुरको गोचरलाई अझ राम्रो, अझ बलियो बनाउँदै जानेछ। यो त भयो मिथुन राशिको। अब म हजुरलाई कर्कट राशिको भन्नेछु। कर्कट राशिका साथीहरूको लागि शनिको अढैया दशा चलिरहेको छ। शनिले गर्दाखेरि कति कामहरू हजुरका ढिलो भइरहेका छन्, काम बिग्रिरहेको छ भने अब समय हजुरको राम्रो जानेछ। अब परिवर्तन हजुरको सुरु भइसकेको छ बृहस्पति ग्रहको गोचरले। नियमित शनिको उपाय त तपाईले गर्नुपर्छ, साथै बृहस्पतिको राशि परिवर्तनले तपाईलाई केही सुखद अनुभवहरू पनि दिनेछ। एकादश भावको बृहस्पति तपाईको लागि खुशखबरी लिएर आउँदैछ। सबै क्षेत्रमा, विशेष गरेर शिक्षामा, व्यापारमा, सन्तानमा, यात्रामा, आर्थिक क्षेत्रमा हजुरलाई वृद्धि गर्नेछ। भाग्यले, समयले, आफन्तजनहरूले फेरि तपाईलाई साथ पनि दिनेछन्। दाम्पत्य जीवनमा केही अप्ठ्यारो थियो भने त्यस्ता समय पनि हजुरको अब परिवर्तन हुँदै जान्छन्, हजुरको पक्षमा समय आउँदैछ। व्यापार व्यवसाय क्षेत्रमा तपाईले विस्तार गर्न सक्नुहुन्छ खुब। स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला, पेट सम्बन्धी समस्याहरू आउन सक्छन्। खानपानमा तपाईले विशेष ध्यान दिनुपर्छ। ऋणहरू पहिलेदेखि लिनुभएको थियो भने त्यस्ता ऋणहरू चुकाउने समय पनि हजुरको अब सुरु भइसकेको छ। ऋणबाट तपाईलाई मुक्ति दिनेछ। मेहनत गर्नुहोस् हजुरले, परिश्रम गर्नुभयो भने मुक्ति पनि पाउनुहुनेछ। पुरुषार्थमा पनि तपाईको वृद्धि हुनेछ, पराक्रममा पनि वृद्धि हुनेछ। भनेपछि यो समय हजुरको लागि अत्यन्त राम्रो हो।
शनिका उपाय तपाईले गर्नुपर्छ। मंगलबार, शनिबार हनुमान चालिसाहरू पढ्ने काम, साथै बिहिबार पनि तपाईले भगवान विष्णुको आराधनाहरू गर्ने काम चाहिँ हजुरले गर्नुपर्छ। ओम ब्रीम बृहस्पति नमः भन्ने सानो मन्त्रहरू जाप पनि हजुरले गर्नुपर्दछ। यो त कर्कट राशिको भयो। अब म जाँदैछु सिंह राशिमा। सिंह राशिका जातकहरूको लागि यो बृहस्पति गोचर तपाईको राशिबाट दशम स्थानमा पर्नेछ। यसले तपाईलाई कार्यक्षेत्रमा वृद्धि गर्नेछ भने पदोन्नतिका योगहरू तपाईलाई बढाउनेछ। समाजमा तपाईको मान, प्रतिष्ठा, यश, कीर्ति पनि बढाउनेछ। यात्राबाट पनि तपाईलाई लाभ बनाउनेछ। यसले आर्थिक लाभमा पनि तपाईको वृद्धि गर्नेछ यो बृहस्पति गोचरले। तपाईलाई कार्यक्षेत्रमा अलि सावधानी जरुरी छ हजुरलाई। राजनीति हुन सक्छ, अलिकति सावधान चाहिँ हजुर हुनपर्छ। साथै पैतृक सम्पत्तिबाट लाभ, अचल सम्पत्तिमा तपाईले वृद्धि पनि गर्न सक्नुहुनेछ। घरमा माङ्गलिक कार्यहरू पनि हजुरका हुन्छन्। यस्ता कार्यहरूबाट धार्मिक यात्राहरू, माङ्गलिक कार्यप्रति रुचि, यस्ता कार्यहरूबाट फेरि हजुरलाई लाभ पनि हुन्छ। आमा बाबुको स्वास्थ्यमा केही समस्या छ भने त्यो पनि हजुरको सुधार हुँदै जान्छ, लाभ हुँदै जान्छ। रोग, ऋण, शत्रुबाट तपाईँ रक्षा पाउनुहुनेछ। रोगले पनि तपाईँलाई केही गर्न सक्दैन यतिखेर, शत्रुहरूले पनि तपाईँलाई केही गर्न सक्दैन, ऋणमा पनि तपाईँलाई त्यस्तो गाह्रो चाहिँ देखिएको छैन। यो बृहस्पतिको गोचरले तपाईँलाई विशेष गरेर सिंह राशिका जातकहरूको लागि एकदम राम्रो, यसलाई कस्तो राम्रो भनौँ भने तपाईँलाई वरदान जस्तो साबित भयो हुनेछ। एकदम सबै क्षेत्रमा तपाईँले लगन गर्नुपर्छ, तपाईँको लगन हुनुपर्छ, मेहनत गर्नुपर्छ र आफूभन्दा ठुला पितृतुल्यजनहरूलाई सबैलाई मान सम्मानका साथ अगाडि लिएर हजुर बढ्नुपर्छ र सबैको मान सम्मान गर्नुपर्दछ। यो गोचर हजुरको लागि एकदम राम्रो जानेछ। अब म जाँदैछु कन्या राशि। यो हाम्रो लास्ट हो, बाँकी 6 राशि म अर्को भागमा भन्नेछु। कन्या राशिका साथीहरूको लागि यो बृहस्पति ग्रहको राशि परिवर्तन गोचरले कन्या राशिलाई पनि राम्रो फल दिनेछ। तपाईको मान सम्मान यस कीर्तिमा पनि वृद्धि गर्नेछ। तपाईको कार्यक्षेत्रमा पनि वृद्धि गर्नेछ। पदोन्नतिको योगहरू बन्नेछन्। कामको लोड अझ तपाईलाई बढ्नेछ। शिक्षा क्षेत्रमा पनि उत्तम देखिएको छ। विद्यार्थीवर्गहरूलाई पनि एकदम राम्रो छ। धार्मिक यात्रा, धार्मिक कार्यमा रुचि, सबै क्षेत्रमा हजुरको लागि राम्रो छ। भाग्यले तपाईलाई पूर्ण साथ दिनेछ। तपाईको कार्यमा लगन हुन पर्यो र परिश्रम तपाईले गर्नुपर्छ। दाम्पत्य जीवन सुखद छ। सन्तान सुखमा पनि हजुरको वृद्धि हुनेछ। त्यस्ता योगहरू हजुरको देखिएका छन्। साथै तपाईलाई समयले, आफन्तरले, भाग्यले पूर्ण सहयोग दिनेछ। अब भनेपछि यो बृहस्पतिको गोचर तपाईलाई एकदम सुखद जानेछ। तपाई अगाडि बढ्नुहोस्, भगवान विष्णुको आराधना गर्ने, बिहिबार एकदम चोखो खाने, ओम ब्रेम बृहस्पतये नमः मन्त्र जापेर हजुर अगाडि बढ्नुभयो भने यो गोचर हजुरको लागि अत्यन्त उत्तम जानेछ। साथीहरू, यसरी मैले मेष, वृष, मिथुन, कर्क, सिंह, कन्या यी 6 राशिका बृहस्पति गोचरको बारेमा भने। म आगामी अर्को भागमा फेरि यिनै अन्य शेष 6 राशिको गोचर म भन्नेछु कि हजुरको राशिहरूमा कस्तो असर गर्नेछ यसले। अहिले म बिदा हुन्छु। नमस्कार।